संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस एक्लिँदै गएको छ। 2079 सालको आम निर्वाचनमा माओवादीसँगको सहकार्यबाट संसदको सबैभन्दा ठूलो दल बन्न सफल नेपाली काँग्रेस अहिले सत्ता बाहिर छ। चुनाव सकिए लगत्तै उसले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री अस्वीकार गर्दा सत्ता गुमाएको थियो। पछि प्रचण्डलाई विश्वासको मत दिएसँगै सत्ता सहयात्री बन्न सफल भयो। राष्ट्रपति पनि उसले आफ्नो हिस्सामा पार्न सफल भयो, तर माओवादीसँगको उसको सहकार्य लामो समय टिक्न सकेन। कंग्रेसले आफ्नो नीति महाधिवेशनमा माओवादी आन्दोलनबारे गरेको टिप्पणी र आगामी चुनावमा बिना गठबन्धन नै चुनाव लड्ने नीति अख्तियार गरेसँगै प्रचण्ड कंग्रेससँग बिच्किए। उनले कंग्रेसलाई बाहिर पठाउँदै एमालेलाई सत्ता सहयात्रीको रूपमा भित्र्याए। त्यससँगै माओवादीसँग कंग्रेसको सहयात्रा टुट्यो। एमालेसँग दूरी बढ्दै काँग्रेस र माओवादीको गठबन्धन टुटेसँगै नेपाली कंग्रेसका नेताहरूले एमालेसँग मिल्नुपर्ने तर्क गरिरहेका थिए। उनीहरूले संविधानको केही व्यवस्था संशोधन गर्न र स्थायित्वको लागि पनि एमाले र काँग्रेस एक ठाउँमा आउनुपर्ने बताएका थिए। जबकि 2079 सालको निर्वाचनको बेला होस् वा सरकार निर्माणको बेला नै किन नहोस्, एमाले नेताहरूले कंग्रेससँग संवादका लागि आग्रह गर्दा काँग्रेस नेतृत्व माओवादीसँगको सहयात्रा भङ्ग हुने डरमा एमालेसँग संवाद गर्न हिचकिचाउँथ्यो। तर अहिले काँग्रेस नै सहकार्यको लागि आग्रह गर्नुपर्ने अवस्थामा छ। एमाले अहिले कंग्रेससँग सहकार्य भन्दा पनि उसलाई कमजोर बनाउने रणनीतिमा छ, किनकि एमालेको मुख्य प्रतिस्पर्धी नेपाली काँग्रेस नै हो। त्यसकारण कंग्रेसका मागप्रति अनुदार देखिन्छ एमाले। कंग्रेसले पछिल्लो समय सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गरेको भए पनि रासोपा र माओवादी भन्दा बढी एमाले अध्यक्ष ओली त्यसलाई लिएर अनुदार देखिएका छन्। उनले व्यक्ति केन्द्रित छानबिन समितिको आवश्यकता नरहेको बताएका छन्। उता नेपाली काँग्रेस र रासोपा आम्ने सामने छन्। काँग्रेस र रासोपा दुवै गैर कम्युनिस्ट पार्टी भए पनि रासोपाले कंग्रेसभन्दा कम्युनिस्टसँग नै सहकार्यका लागि सहज महसुस गरिरहेको छ। सहकारी प्रकरणमा पनि काँग्रेस रासोपा सभापति रवि लामिछानेप्रति निकै आक्रामक छ, जसले उनीहरू बीचको दुश्मनी बढाइरहेको छ।
राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
जसले गर्दा लोकतान्त्रिक गठबन्धनको सम्भावना कमजोर बन्दै गएको छ। त्यसको प्रत्यक्ष फाइदा माओवादी र एमालेलाई मिलिरहेको छ। संसदमा पेलाई, सडक होला त विकल्प? संसदमा नेपाली काँग्रेस सत्तापक्षको पेलाइमा परेको छ। चाहे प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा होस् वा अन्य संसदीय गतिविधिमा नै किन नहोस्, अब सत्तापक्षले कंग्रेसको अवरोधकै बीचमा पनि संसदलाई अगाडि बढाइरहेको छ। काँग्रेस न त आफ्नो मागबाट पछि हट्न सक्ने अवस्थामा छ, न त उसको माग सम्बोधनका लागि ओली प्रचण्ड तयार नै छन्। उल्टो प्रचण्डले कंग्रेसले मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
अहिले कंग्रेसीहरू सामाजिक सञ्जालको प्रयोग गर्दै आफ्नो विरोधलाई निरन्तरता दिइरहेका छन्। उनीहरू बीच सडक सङ्घर्षकै विषयमा पनि छलफल भए पनि अब के काँग्रेस सडकबाटै गृहमन्त्री र सरकारको विरोध गर्ला त? बिस्तारै काँग्रेस संसदबाट सडकतिरै धकलिने सम्भावना बढ्दो छ।